फाइनली म चाहिँ अहिले लुम्बिनीको यो व्हाइट टेम्पलमा आइपुगेँ है। म चाहिँ यहाँ पहिला आएको थिइनँ, आएको चाहिँ उता बुद्ध जन्मेको ठाउँमा उतापट्टि हो होइन। यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको। ल यस्तो बवाल रहेछ यार यो व्हाइट टेम्पल। मैले डिस्टर्ब गरेँ हो, फोटो खिच्ने बेला पनि डिस्टर्ब गर्नु भएन होइन। ल ठिक छ, बवाल छ बवाल। ल हेर्नुहोस्, व्हाइट टेम्पल, व्हाइट गुम्बा, चाहिँ व्हाइट मन्दिर, सबै है, सबै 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 सबै। आ था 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 था, खुट्टा पोले खान तपाईँहरूलाई? हँ? खत्रै पोले। ल यस्तो बवाल छ कि। ल कस्तो लाग्यो तपाईँहरूलाई त्यो कमेन्टमा गएर भन्नुहोला। माथि छिर्नु पाइन्छ के? ल फाइनली हामी चाहिँ यो सेतो टेम्पल पनि घुमेर सक्यौँ। अब हामी कहाँ जाँदैछौँ अरे दाइ?
अब हामी बुद्ध जन्मस्थान।
ए अब चाहिँ हामी गौतम बुद्ध जन्मेको ठाउँ जाँदैछौँ। ल के हो यो खास चाहिँ आगो? के हो यो?
दीप हो यो।
ए शान्तिको दीप हो यो? ल आगो बालिरहेको छ यो शान्तिको दीप। अब यहाँबाट हामी गौतम बुद्ध जन्मेको ठाउँमा प्रस्थान गर्दैछौँ है त। कता जानु? गाह्रो छ है गाइस, गाह्रो छ यो टाइममा त आउनु चाहिँ एकदमै अल्टर टाइम पर्दो रहेछ यार। गरमले नसकिँदो रहेछ कि, यति गरम यति गरम, एक माना पसिना गइसक्यो होला। मुख सुकेको सुकेकै, जति पानी खाँदा पनि पाकिँदो रहेछ। मूर्ति हाम्रो गौतम बुद्धको। नसकिँदो रहेछ यार, हेट। यस्तो बेलाले कहाँ हुन्छ यार आमा। ल टिकट काउन्टर रहेछ यहाँ चाहिँ। यता एकजनाको कति हो? हँ?
हामी रुपन्देहीको लागि हो टिकट। हामी यहीँको लागि हो, लोकललाई। प्रमाण कि नाइ?
अनि रूपन्देही बासिन्दाको लागि चाहिँ फ्री हो? यहाँको लागि चाहिँ फ्री हो?
रूपन्देही जिल्लाको फ्री हो क्या?
ए फाइनली टिकट पनि काटिसकेँ मैले, एकजनाको 20 रुपियाँ रहेछ। बोल्नै नसक्ने अवस्था, यस्तो घाम यस्तो गरम छ कि आमा। हैट, मुख धुनु पर्यो। खानेपानी हो दिदी? ए दिदी खानेपानी हो? एकछिनको लागि चाहिँ म पनि मन्त्री नै भएँ। ल फाइनली बुद्ध, हाम्रो बुद्ध जन्मिनु भएको ठाउँ चाहिँ यही हो होइन, बुद्ध जन्मिनु भएको घर। अब यहाँबाट चाहिँ भित्र चाहिँ भिडियो खिच्नु दिँदैन होला सायदै, क्यामेरा अफ गर्नुपर्ने हुन्छ। र म चाहिँ अब नो फोटो नो भिडियो, अब यसको लागि चाहिँ बन्द गर्नुपर्ने हुन्छ। ल